आइपुगेका छौँ। यहाँ आइसकेपछि आफ्नो समुदाय, आफ्नो टोल छिमेक, आफ्नो घर, आफ्नो जिल्ला खोज्नु स्वाभाविक हो र त्यो क्षेत्रमा जापानबाट हामी केही गर्न सक्यौँ भने एउटा दोलखा समाज आज स्थापना हुँदैछ। दोलखाको एक क्षेत्रमा यहाँबाट केही हामी सहयोग गर्न सक्यौँ अथवा दोलखाको विकासको लागि केही गर्न सक्यौँ भने हाम्रो संस्था गठनको उद्देश्य त्यति बेला पुरा हुनेछ र फेरि यहाँ पनि दोलखावासीहरूको बिचमा आइपर्ने आपसी समस्याहरूको बारेमा छलफल गर्दै एक आपसमा हातेमालो गरेर साँच्चीकै दोलखावासीहरू एकजुट हुन सक्यौँ भने यो दोलखा समाजको गठनको त्यति बेला औचित्य साबित हुनेछ। म फेरि पनि शुभकामना दिन चाहन्छु। जापानमा भनिन्छ च्यौ उम्रे जस्तै धेरै संस्थाहरू भए भनिन्छ, हो च्यौ उम्रे जस्तै धेरै संस्थाहरू उम्रिएका छन्। त्यो च्यौ मध्येबाट खान लायक च्यौ, साँच्चीकै स्वादिष्ट च्यौ, उत्कृष्ट च्यौ बन्न सफल होस् दोलखा समाज। सबैले दोलखा समाज काँचो कान्छो संस्था भन्दै गर्दा पनि साँच्चीकै दोलखा समाजले गरेका गतिविधिहरू यहाँ भएका दोलखालीहरूलाई समेटेर एकजुट भएर दोलखाको विकासको निम्ति, समग्र नेपालको विकासको निम्ति र यहाँबाट सिकेका, हामीले जापानबाट सिकेका ज्ञानहरू दोलखालीहरू जो हामी दोलखा फर्काउँछौँ, नेपाल फर्काउँछौँ, त्यति बेला साँच्चीकै लागू गर्ने हिसाबले यो संस्थाले त्यो कार्यविधि बनाओस् र आगामी आउने नेतृत्वले त्यसलाई कार्यान्वयन गरोस् र त्यो दिशातिर अगाडि बढोस्, मेरो शुभकामना छ। र म आफै पनि एउटा राजनीतिक संस्थामा आस्था राख्ने व्यक्ति हुँदै गर्दा र तपाईँ हामीसँग दोलखासँग नजिकको सम्बन्ध, हामी गणतन्त्रको प्राप्तिको निम्ति लडाइँ गर्दा विभिन्न शहीदहरू, दोलखाली शहीदहरूले बलिदान दिएको जिल्ला दोलखासँग साँच्चीकै रूपमा हाम्रो संस्था नेपाली जनप्रगतिशील मञ्च जापान तपाईँहरूसँग भावनात्मक हिसाबले नजिक छ। आगामी दिनमा आइपर्ने सामाजिक संस्था, सामाजिक अगुवाईमा सामाजिक कामको निम्ति र नेपालको विकासको निम्ति, दोलखाको विकासको निम्ति र यहाँ भएका जापानमा जति नेपालीहरूको जनघनत्व बढ्दैछ, यदि विकृति विसङ्गतिहरू बढ्दैछ, त्यसलाई कन्ट्रोल गर्नको निम्ति समाज आवश्यक छ र तपाईँहरूको पहल कदमी अगाडि बढ्नेछ। त्यसमा जनप्रगतिशील मञ्च जापान तपाईँहरूसँग सधैँ हातेमालो गर्न तयार छ। सधैँ हामी तपाईँहरूसँग सहकार्य गर्न अगाडि बढ्न तयार छौँ। त्यसको लागि म प्रतिबद्धता व्यक्त गर्दै फेरि पनि तपाईँहरूको यो अधिवेशन भव्य, सभ्य र सक्षम नेतृत्व चयन गरेर सफल होस्, शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद सर। हो, हामीले गर्ने।